धनी बन्न चाहनुहुन्छ भने सबैभन्दा ठूलो लगानी तपाईको वित्तीय ज्ञानमा गर्नुहोस्। आज हामी तपाईलाई वित्तीय ज्ञानका बारेमा सिकाउनेछौँ जसले तपाईको पैसा व्यवस्थापन र भविष्य सुनिश्चित गर्ने मद्दत गर्छ। के तपाई तयार हुनुहुन्छ? धेरैले भन्छन्, म पैसा कमाउँछु, बचत गर्छु, बस ठिक छ, जिन्दगी चलिहाल्छ नि। तर साथीहरू, पैसा मात्र भएर पुग्दैन। सही ज्ञान नहुँदा त्यो पैसा गलत तरिकाले खर्च हुन्छ वा चाँडै सकिन्छ। आज हामी यही कुरालाई परिवर्तन गर्नेछौँ। तपाईले सबैभन्दा पहिला बुझ्न पर्ने कुरा भनेको तपाईले कति कमाउनुहुन्छ र पैसा कहाँ कहाँ खर्च हुन्छ भन्ने कुरा हो। मासिक बजेट बनाउने बानी बसाल्नु, अनावश्यक खर्च घटाउने बानी बसाल्नु र निश्चित बचत गर्ने बानी बसाल्नु। अब कुरा आउँछ बजेट बनाउने कलाको। बजेट भन्नाले कुनै कडा नियम भन्न खोजेको होइन, यो भनेको त तपाईको पैसाको नक्सा हो। आज कति खर्च हुन्छ, कति बचत हुन्छ भनेर तालिका बनाउने बानी बसाल्नुहोस्। यसले अनावश्यक खर्च घटाउँछ र पैसा सजिलै बचत गर्न मद्दत गर्छ। बचत गर्ने बानी, सेभिङ ह्याबिट। धेरैजसो मानिसहरू आफूसँग भएको पैसा सबै खर्च गर्ने र भोलिको लागि केही पनि नसोच्ने गर्छन्। हामीले आफूले कमाएको पैसाबाट केही रकम सधैँ बचत गर्ने बानी बसाल्नुपर्छ। सानो सानो रकम जमेपछि मात्र ठूलो धन बन्छ। यो भन्नाले तपाईलाई चाहिने कुरामा पनि खर्च नगर्नुहोस् भन्न खोजेको होइन कि हामीले भन्न खोजेको आपतकालीन परिस्थितिको लागि तयार हुनु हो, ताकि अचानक खर्च आयो भने तपाईलाई डर नलागोस्। वित्तीय योजना, फाइनान्सियल प्लानिङ। छोटो अवधि र लामो अवधि दुवै योजना गर्ने बानी बसाल्नुहोस्, जस्तै घर, बच्चाको शिक्षा, व्यवसाय वा रिटायरमेन्ट योजना अनुसार बचत र लगानी गर्नुहोस्। लगानीको ज्ञान, इन्भेस्टमेन्ट नलेज। पैसा केवल बचतले मात्र बढ्दैन, पैसालाई काममा लगाउनुहोस्। Stocks, mutual funds, real estate, digital assets, तर रिस्क बुझेर लगानी गर्नुहोस्। ऋण व्यवस्थापन, डेबिट म्यानेजमेन्ट। ऋण लिनु अघि सोच्नुहोस्, हाई इन्ट्रेस्ट ऋणबाट टाढा रहनुहोस् र ऋण लिने बेलामा के यो ऋणको मलाई साँच्चीकै आवश्यकता छ त भनेर सोच्नुहोस् र साँच्चीकै आवश्यकता भए मात्र ऋण लिनुहोस्। अब कमेन्टमा भन्नुहोस्, वित्तीय ज्ञान किन जरुरी छ त? पैसा सजिलै व्यवस्थापन गर्न, अनावश्यक ऋण र खर्चबाट बच्न र फाइनान्सियल सिक्युरिटी सुनिश्चित गर्न। साथीहरू, वित्तीय ज्ञान भनेको पैसा कमाउने, बचत गर्ने, लगानी गर्ने र भविष्य सुनिश्चित गर्ने कला हो। धनी मानिसहरू यही कलामा दक्ष हुन्छन्। तपाई पनि आजै सुरु गर्नुहोस्, सानो सानो पैसाबाट, सानो सानो कदमबाट। एक दिन तपाईको भविष्य पनि अवश्य उज्यालो हुनेछ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को एपिसोडमा। राइज विथ माइन्डसेट सँगै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।